मृगौला रोगीले हप्तामा 2 पटकका दरले गराउने गरी डायलिसिस सेवा 2 वर्षसम्म अर्थात् 208 पटकका लागि निशुल्क गर्ने सुविधा सरकारले दिएको छ। यो निर्णयले मृगौला रोगीहरूमा केही राहत मिलेको छ, तर उपचारका लागि दूर दराजबाट आउने बिरामीहरूका लागि भने झन्झट र आर्थिक भारको मारमा कमी आएको छैन। अब भने मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरले डायलिसिस गराउनु पर्ने मृगौला रोगीहरूका लागि अस्पताल धाइरहनु नपर्ने जनाएको छ। उनीहरूले घरमै बसेर डायलिसिस गराउन सक्ने प्रविधि ल्याएको छ। अस्पतालमा आएर गरिने डायलिसिसमा बिरामीले धेरै मुख बार्नुपर्ने, तर घरमै बसेर यो सेवा लिँदा बिरामीले मन लागेको कुरा खान पाउने भएकाले यो प्रविधि अस्पतालमा गरिने डायलिसिस भन्दा पनि उपयोगी रहेको मानव अङ्ग प्रत्यारोपण केन्द्रको ठहर छ।
र यो डायलिसिस गर्दाखेरि बिरामीले मुख बार्नुपर्ने अवस्था एकदमै कम हुन्छ, जुन कि हामी हेमोडायलिसिस गर्दाखेरि यो नखाऊ त्यो नखाऊ, पानी यति पिउ अथवा यस्तो गर भन्छौँ भने यसमा चाहिँ एकदम फ्रिली खान पाउने हुन्छ। र अर्को घरैमा बसेर आफ्नो परिवारसँग गर्न पायो उसले। र अर्को खर्चको हकमा भन्ने हो भने हेमोडायलिसिस र त्यो बराबरी उस्तै उस्तै पर्न आउँछ।
यो प्रविधि भित्रिएसँगै मृगौला रोगीहरूले 1 या 2 महिनासम्म मात्र अस्पताल आएर जाँच गराए पुग्छ। मानव अङ्ग प्रत्यारोपण केन्द्रमा आउने मृगौला रोगीहरूले घरमै बसेर गर्न मिल्ने डायलिसिस नै आफूलाई सहज भएको बताएका छन्।
घरमा गर्न पाइन्छ, त्यहाँ डायलिसिस नभएको हुनाले यो घरमा गर्न सजिलो छ। अब मेरो घर टाढा छ वीरगन्ज, उता त कहिले हडताल हुन्छ कहिले के हुन्छ, यो मलाई राम्रो लाग्यो, त्यसैले यो मैले गराएँ।
मलाई त धेरै कुरामा सजिलो छ। यो आऊ एक घन्टा, जाऊ एक घन्टा, 4 घन्टा हेमोडायलिसिस गर्न त सुतिर अकास मकसै हुने, अनि चल्न नपाउने। अनि यो गर्दाखेरि चाहिँ अब राखेर यसो हिँडडुल गर्न पनि पाइने, त्यही हो।
मानव अङ्ग प्रत्यारोपण केन्द्रले घरमै बसेर डायलिसिस गर्न सकिने प्रविधि सञ्चालनमा ल्याएपछि मृगौला रोगीले केही राहत पाएका छन्, तर टाढाबाट आउनुपर्ने बिरामीहरूका लागि भने अझै झन्झट हटेको छैन। यस खाले प्रविधि अन्य स्वास्थ्य संस्थामा नभएकाले बिरामीहरू महिनै पछि मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमै आउनुपर्छ। सरकारले यस्तो प्रविधि सबै जिल्लामा सञ्चालन गर्ने हो भने बिरामी र तिनका परिवारले खेप्दै आएको हैरानीमा केही कमी आउँथ्यो कि? मानव अङ्ग प्रत्यारोपण केन्द्रले मृगौला रोगीहरूका लागि घरमै बसेर डायलिसिस गराउन सक्ने प्रविधि ल्याएको छ, जुन दिनहुँ अस्पताल आउन नसक्ने बिरामीहरूका लागि सहयोगी बनेको छ। यो प्रविधि सम्पूर्ण क्षेत्रमा लागू हुने हो भने मृगौला रोगीहरूले राहत पाउन सक्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ लीला चन्द, भक्तपुर।